नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। केही समयको पूर्ण विरामपछि रिङ रोड फेज 2 अन्तर्गत कलङ्की वसुन्धरामा फाटफुट कामहरू देखिन थालेका छन्। वर्तमानमा हामीले बालाजु र सामाखुसीमा कामहरू अघि बढेको पाएका छौँ। बालाजुमा गिटी राखेर कम्प्रेस गरिँदैछ भने सामाखुसीमा ढलका पाइपहरू बिछाइँदैछ। गत वर्ष नै कलङ्की स्वयम्भू दुवै साइडमा नेपाली पक्षले सर्भिस लेन बनाएर पिच र ढलान समेत गरिसकेको छ। तर स्वयम्भूबाट वसुन्धरा पुलसम्म भने मुख्यत थोरै ठाउँहरूमा ढलका पाइपहरू हाल्न बाँकी छ भने धेरै काम चाहिँ रोडाहरू हालेर पिच गर्नु नै हो। र अहिले यो 2 महिना कम्मर कसिएको खण्डमा यो बर्खा अगाडि नै सर्भिस लेनको काम सम्पन्न हुन सक्छ र त्यसपछि भने चिनिया साइडलाई पनि प्रेसर पर्न सक्छ, त्यसैले काम छिट्टै सुरु हुन सक्छ। कोटेश्वर कलङ्की चक्रपथ खण्ड सम्पन्न भएर 4 वर्ष हुँदा पनि जम्मा 8 किलोमिटर कलङ्की वसुन्धरा भने सुरु पनि हुन सकेको छैन। नेपाल सरकारबाट साइट क्लियरेन्स भइसक्दा र विस्तृत इन्जिनियरिङ डिजाइन र अन्य सम्बन्धित काम चिनिया पक्षबाट भइसकेको र प्राविधिक पुष्टि समेत सम्पन्न भइसक्दा पनि फिल्डमा आएर चिनिया पक्षले काम सुरु गरेका छैनन् र यस सम्बन्धी जानकारी नेपाल सरकार सडक विभागलाई पनि छैन। नेपाल सरकार सडक विभागका वरिष्ठ डिभिजनल इन्जिनियर तथा काठमाडौँ चक्रपथ विस्तार तथा सुधार आयोजनाका प्रमुख कृष्णनाथ ओझाले काम अघि बढ्न नसकेकोमा असन्तुष्ट व्यक्त गर्नुभएको छ। तोकिएकै सडक खण्डको साइट क्लियरको काम सकिए पनि चिनिया टोली नआएसम्म, सडकको डिजाइनलाई अन्तिम रूप नदिएसम्म वास्तविक निर्माण सुरु हुन नसक्ने दावी उहाँले गर्नुभएको छ। सडक विभागले विद्युतका पोलहरू, तारहरू, 11 केभी भोल्टेज फिडर, सडक छेउमा रहेका ट्रान्समिटर सबै हटाइसकेर साइट क्लियर गर्दा पनि चिनिया पक्षबाट खासै नयाँ कुरा भने आएको छैन। विशेष गरी कोटेश्वर कलङ्की खण्ड विस्तार आयोजनामा चिनिया संलग्नताको अघिल्लो ट्र्याक रेकर्ड ढिलाइ र विवादले भरिपूर्ण थियो। चिनिया सरकारले 10.5 किलोमिटर 8 लेनको खण्ड 2019मा जनवरीमा हस्तान्तरण गरे तापनि 5 अर्ब 13 करोडको लागतमा निर्माण भएको उक्त प्रोजेक्ट सम्पन्न हुन 5 वर्ष लागेको थियो। यस्तै स्वयम्भू क्षेत्रमा के गर्ने, काम कसरी अघि बढाउने दुविधा पनि त्यस्तै छ। नेपाली पक्षले चिनिया डिजाइनमा स्वयम्भूमा फ्लाइओभर, ओभरपास वा अन्डरपास के बन्ने हुन्छ त्यही अनुसार काम अघि बढाइने कुरा व्यक्त गरेको छ। सडक विस्तारका क्रममा स्वयम्भूका मूर्तिहरू भत्काउन चिनिया पक्ष पनि राजी छैन। यस्तै यस्तै बाधा अवरोधका बीच सडक विभाग र नेपाली जनता सांस्कृतिक सम्पदाको संरक्षणमा अनिश्चितता, ढिलाइ र चासोको सामना गरिरहेका छन्। चिनिया टोलीको लामो पर्खाइ र स्थानीय स्थल चिन्हहरूमा सम्भावित असरहरूले निराशा र शङ्कालाई उत्तेजित गरेको छ, जसले नेपालको पूर्वाधार विकासमा चीनको संलग्नताको विश्वसनीयता र प्रभावकारितामा छाया परेको छ। नेपालका विकास पूर्वाधारका ठूला ठूला परियोजनाहरू जस्तै मोगलिन पोखरा, बुटवल नारायणगढ, कञ्चनपुर कमला, फास्ट ट्र्याकका सुरुङ तथा पुलहरू लगायत धेरै अरू क्षेत्रहरूमा पनि चीनले काम गर्दै आइरहेको छ र तीमध्ये धेरै ठाउँमा काममा ढिलाइ पक्कै भएको छ। यसमा गल्ती नेपाली पक्षको हो कि हाम्रो ऐन कानुनको हो कि विदेशी ठेकदारहरूको हो कि अब नयाँ ठेक्का दिँदा केही नयाँपन ल्याउने हो कि जापान, कोरिया, अमेरिकाहरूलाई पनि नेपालका पूर्वाधार विकासमा ठूला आयोजनाहरूमा निम्तो दिने हो कि? तपाईँको यसमा भनाइ के छ? आफ्ना जिज्ञासा, अभिव्यक्ति, राय, सुझाव यसै भिडियोमा कमेन्ट मार्फत पनि गर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र भविष्यमा पनि यस रिङ रोड फेज 2 को के कसरी काम अघि बढ्नेछ हामी समय अनुकूल अपडेट लिएर यहाँहरू सामु अवश्य प्रस्तुत हुने नै छौँ। तर यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरी नजिकैको बेल आइकन थिचेर हाम्रो हौसला र मनोबललाई अझै उच्च पारिदिनु हुन सबै भिडियो हेरिरहनुभएका मित्र बन्धुहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।